सर्वप्रथम म परमेश्वरलाई धन्यवाद चढाउँछु। यो मेरो दोस्रो चोटि, धेरैले चिन्नुभयो होला, कोही नयाँ पनि हुनुहुन्छ। मेरो घर घुममा पर्छ, सबभन्दा तातो जग्गा। अहिले पनि खल खल जाडो भएर लुगा पुरै खापेर आएको, यहाँ खोल्दै खोल्दै आउनु पर्यो। यति साह्रो खलखल जाडो छ अहिले घुममा। र परमेश्वरलाई धन्यवाद छ, तपाईँहरूले यो मौका दिनुभयो। यहाँका आदरणीय पास्टर भाउ, पास्टर न्यामा, एल्डर भाउ, एल्डर न्यामा, डिकन भाउ, ठिकै छ। हेलो हेलो, अलिक राम्रो सुन्यो। र सबैलाई धन्यवाद छ। मलाई चाहिँ भाइ दाजु भन्दा भइगयो, किनभने हामी एउटै परिवार। यूहन्ना सुसमाचार 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद चढाउँछौँ। र बिहान म 8 बजी तयारमा हुँदै थिएँ, एउटा फोन आयो, त्यो मेरो साथी जोनाको रहेछ। साथीलाई चाहिँ फिटी फिटी भएको होला, ला यसले धोका दियो भने त गौरी शङ्कर त नगए पनि भयो। पछिको पनि बाटो राख्दै मलाई फोन गरेछ। अनि मैले पनि म तयार हुँदैछु भने, र मलाई घरको आमाले गिलो रोटी बनाइदिन्छ जहिले पनि, गोर्खे केक। त्यो गोर्खे केकको लागि रेडी भइसकेको रहेछ। कस्तो माया गरेको मलाई, तर खानु पाइनँ। तर परमेश्वरलाई धन्यवाद, आज फास्टिङमा छु है, र प्रभुलाई धन्यवाद छ। र आजको वचनमा हामी सिधै जाउँ। मैले अस्तिको पालि पनि ठिक्कै 12 बजी सुरु गरेको थिएँ, ठिक्कै यहाँ 12 बज्दो रहेछ है, वर्सिपहरू गर्दा ओर्दा। म धन्यवाद दिन्छु हाम्रो टिन्स नानीहरूलाई, जसले यो वर्सिप गर्नुभयो। अस्ति मलाई खबर भयो हाम्रो चर्चमा कि ओ तिम्रो नातिले क्या राम्रो लिड गर्यो वर्सिप भने। मेरो नाति पनि अब 16 वर्ष पुग्यो, जुङ्गाको रेखीहरू आउँदैछ। अनि यस्तो खालको रेखीमा चाहिँ नजाओस्, जो चाहिँ खतरा रेखीतिर चाहिँ नजाओस् भन्ने डर पनि लाग्छ। अनि यो टिन्सको उमेर चाहिँ बडा खतरा हो, हामी पनि त्यहीबाट गएको हो। र त्यसले गर्दाखेरि अहिले वर्सिप गर्ने नानीहरूलाई तपाईँले सिकाउनु हुँदैछ। यो चाहिँ सेकेन्ड लाइनको लिडर्सहरू तयारी गरेको होइन। धेरैजना अलिअलि पढ्छ ओर्छ बाहिर देशै जान्छ, अलि लाबर लुबुर पढ्यो बाहिर देश, झुन्डेर पास भयो बाहिर देश। मैले मेरो नातिनीलाई जिस्काउँछु, खबरदार ममता पास हुने छैन। ममता पास भनेको चाहिँ कन्सिडर। अलिक देख्यो है मलाई नि, पहिला पनि त्यसो भनेको थिएँ मैले। त परमेश्वरलाई धन्यवाद छ, हामीले आउँदो दिनहरूमा नयाँ सेकेन्ड लाइनको पनि लिडर्सहरू तयारी गर्दै जानु पर्यो। हाम्रो अहिले एल्डरको अभाव भइराखेको छ चर्चमा, ठुलो चर्च छ, 80-90 घरको चर्च, अनि एल्डरहरू धेरै कम्ती छ, अनि पास्टर पनि एकैजना मेरो भाइ हुनुहुन्छ। अनि शाखा मण्डलीहरू यताउति गरेर 4वटा 5वटा चर्चहरू छ, भ्याउनै साह्रो पऱ्यो, कहाँ कुद्नु पास्टरको। र त्यसले गर्दाखेरि इमानुएलको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। आजको वचन अस्ति तपाईँले सबै मनाइसक्नु भएको होइन, चाडबाड मनाउनु भयो योपालि? हजुर, गदामा पनि चढ्नुभयो होला, त्यसलाई पाम सन्डे भन्छ। अन्त गदामा चढिसकेपछि फेरि आउनुभयो शुक्रबार, कति पश्चाताप गर्नुभयो, त्यसलाई गुड फ्राइडे भन्यो। त्यहाँदेखि फेरि आइतबार इस्टर सन्डे, आम्मा कस्तो दामी खानाहरू पाक्यो होला, अझै त्यो मिठास त्यो केकको मिठासहरू जिब्रोमै होला। यही विषयमा आज छ फेरि। र त्यसले गर्दाखेरि छोटो प्रार्थना गरौँ, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। दयालु परमेश्वर बाबु, तपाईँ वचन हुनुहुन्छ अनि मलाई सत्य कुरो बोल्नमा सहायता गर्नुहोस्। आफ्नो ज्ञान बुद्धि पठाई नासरत यीशुको नाममा हटाउँदछु र पवित्र आत्मा तपाईँले मलाई अगुवाई गर्नुहोस्। र जति देरसम्म यहाँनिर वचनहरू बोलिन्छ, कुनै पनि बाधा हुनदेखि तपाईँले बचाइदिनुहोस्। सबै बिन्ती माग्छौँ येशू ख्रिस्टको नाम, आमेन। केही डिस्टर्ब भएको छैन नि? ठिकै छ? हुन्छ।
यसमा हालिदिनु नि अलिक
अलिक वाङ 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 गर्दो रहेछ। यस्तै हुन्छ हाम्रो पनि, त्यो चिसोले गर्दा होला साउन्ड यस्तो साह्रो बिग्रिन्छ चर्चमा। हालेलुया, हालेलुया।
हालेलुया।
ठिकै छ? पछाडि सुन्नु हुँदैछ?
एकदम हुँदैछ।
हस्, हुन्छ। र वचनमा हामी पछि जाउँ। हामीले पाम सन्डे अनि त्यहाँदेखि के पो आउँछ? गुड फ्राइडे, इस्टर मनाउने, चाडबाड मनाउने मात्रै मण्डली भएको छ। धेरैपल्ट हाम्रो जीवनमा नि, हाम्रो चर्चहरूमा कतिजना त चाडबाडमा मात्रै आउँछ फेरि, होइन? ए जानुपर्छ है इस्टरमा, गुड फ्राइडेमा, त्यहाँदेखि कहाँ हराउँछ हराउँछ। वर्षै पछि हामीले त्यो पर्वहरू मनाउँदै आइराखेका छौँ। तर आज म तपाईँलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि गुड फ्राइडे, इस्टर र हाम्रो जिम्मेवारी मण्डलीको, यो विषयमा म बोल्न गइराखेको छु। गुड फ्राइडे, इस्टर अनि मण्डलीको जिम्मेवारी चाहिँ के हो? सबभन्दा पहिला हामी हेरौँ, यीशु ख्रिस्ट किन संसारमा आउनुभयो होला? तपाईँलाई प्रश्न, मानवलाई बचाउनको निम्ति आउनुभयो। अरू केही छ थप्नु पर्ने? सारा संसारको मानिस चाहिँ पापको अधीनमा छ। आदम र हावाले पाप गरेको कारणले हाम्रो रगतमा नै के छ? पापी छ। अनि भजन नम्बर 51:5 भन्छ, आमाको गर्भबाट नै म पापमै जन्मे, दाउदले भनेको छ भजन नम्बर 51मा। त त्यसले गर्दाखेरि यीशु ख्रिस्ट संसारमा आउनु भएको छोटो गरेर 7वटा पोइन्ट म छिटो छिटो भन्छु तपाईँलाई। किन चाहिँ यीशु ख्रिस्ट संसारमा आउनुभयो, किन चाहिँ गुड फ्राइडेलाई चाहिँ गुड भयो, असल शुक्रबार भयो भन्दाखेरि एक नम्बरमा चाहिँ तपाईँले लेख्नुहुन्छ भने लेख्नु सक्नुहुन्छ, अनन्त वा अजम्बरी जीवन दिन आउनुभयो। यूहन्ना 3:16 त्यहाँनिर हामी पाउँछौँ। यसलाई फुल गोस्पल वचन पनि भन्छ, अनन्त वा अजम्बरी जीवन दिनु। दोस्रो नम्बर चाहिँ स्वर्गको सुसन्देश सुनाउनुको निम्ति मानव भएर संसारमा आउनुभयो, लुका 4:18। 3 नम्बरमा हराएकोहरूलाई खोजेर बचाउनुको निम्ति, हराएकोहरूलाई खोजेर बचाउनुको निम्ति उहाँ मानव भएर संसारमा आउनुभयो, लुका 19:10 छ। 4 नम्बरमा व्यवस्थामा रहेकोलाई छुट्याउनको निम्ति गलाती 4:4-5 हेर्नु सक्नुहुन्छ। अनि 5 नम्बरमा अनुग्रह र सत्य प्रकट गर्नको निम्ति, व्यवस्था मान्नु सक्थेन हामी मान्छेले, त व्यवस्था मान्नु नसकेको कारणले चाहिँ यीशु चाहिँ अनुग्रह लिएर संसारमा आउनुभयो। अनुग्रह भनेको के हो थाहा छ तपाईँलाई? के होला? एल्डर बाबुलाई, मेरो साथी जोनालाई, हजुर,
परमेश्वरको दया, परमेश्वरको प्रेम।
यस, हामीले पापीले पाउनु नहुने दयालाई चाहिँ के भन्छ? अनुग्रह।
ग्रेस मार्क्स भन्छ नि होइन, स्कुलमा पनि 2 मार्क्सले फेल भएको छ भने के गर्छ गुरुआमा सरले? 2 मार्क्स थपिदिएर उसलाई के गर्छ? पास गर्छ नि, ग्रेस मार्क्स। त्यस्तै प्रकारले अनुग्रह र सत्य प्रकट गर्न आउनुभयो। यूहन्ना सुसमाचार 1:14 छ यो। अनि 6 नम्बरमा चाहिँ सेवा गर्नु र प्राण दिन आउनुभयो। यस्तो महान यीशु ख्रीष्ट जो चाहिँ तपाईँ र मेरो सेवा गर्नु मात्रै होइन, तर के दिनु अरे? प्राण दिनु संसारमा आउनुभयो शरीरमा। यस्तो प्रेम तपाईँले मलाई गर्नुभयो। मर्कुस 10:45 छ। अनि लास्टमा 7 नम्बरमा चाहिँ प्रशस्त जीवन दिनु आउनुभयो। यूहन्ना सुसमाचार 10:10 हामी पाउँछौँ। अब कुरा गरौँ, सबै बलिदानलाई पुरा गरेर यीशु ख्रीष्ट शुक्रबारको दिन क्रुसमा टाँगिनु भयो। अनि टाँगेपछि यहुदीहरूको चाहिँ के रहेछ भने जब 6 बज्छ बेलुकी, 6 बजेपछि अर्को दिन सुरु भइहाल्छ। हाम्रो चाहिँ कहिले सुरु हुन्छ? 12 बजी सुरु हुन्छ। तर यहुदीहरूको चाहिँ 6 बजेर घाम जब डुब्छ अर्को दिन सुरु भइगयो। त्यसले गर्दाखेरि यीशु चाहिँ शुक्रबारको दिनै क्रुसमा टाँगिनु भयो। उहाँले कष्ट भोग्नुभयो, 5वटा चोटहरू यीशुले सहनुभयो, क्रुसमा टाँगिनु भयो, मर्नुभयो। अनि कसको च्यानमा गाडेको थियो? आज पनि फास्टिङमा आउनुभयो रहेछ, सधैँ फास्टिङमा आउनुहुन्छ कि आइपुग्नु है, कति त होला फास्टिङमा। अरिमथियाको येशू, यति साह्रो धनी मान्छे, तर गुप्तमा चाहिँ चेला भएको, यीशुलाई विश्वास गर्ने अरिमथियाको येशू। उसले आफ्नो च्यान खनेर राखेको थियो, त्यहाँनिर छेउमा चाहिँ गार्डन पनि थियो भनिन्छ, बगैँचा पनि थियो। अनि हतार भएको कारणले, घाम डुब्नु आँटेको कारणले गर्दाखेरि के गरेको छ? च्यानमा, त्यो अरिमथियाको युसुफको च्यानमा राखेको थियो। बिचरा प्रभु, क्रुस पनि कसको थियो? ठ्याम्मै नबोल्दो रहेछ प्रसन्न मण्डली। क्रुस कसको थियो? बरबाको। च्यान कसको थियो? अरिमथियाको युसुफको। अनि यीशु आफै चाहिँ ब्रह्मचारी, केही पनि थिएन। चेलाले भन्यो, प्रभु म तपाईँको पछि लाग्नु चाहन्छु। यीशुले के भन्नुभयो? मेरो शिर राख्ने ठाउँ पनि केही पनि दिँदैन रहेछ यीशुले। एकपल्ट ट्याक्स कलेक्टर होइन, ट्याक्स दिनुको निम्ति पत्रुसले भन्यो, के गर्नु प्रभु, यहाँ त पैसा माग्दैछ त, हामीलाई ट्याक्स माग्दैछ। जा त्यो माछालाई पक्री, त्यो माछालाई हेर, त्यो भित्र के छ, एउटा सिक्का पाउँछ, त्यो सिक्का तिरेर मेरो भनेर तिर्दैन। बिचरा पैसा पनि नबोक्ने है प्रभुको। यति साह्रो गरिब ब्रह्मचारी केही नभएको यीशुले आफू चाहिँ गरिब भएर दोस्रो कोरिन्थी 8:9 भनेको छ, आफू चाहिँ दरिद्र भएर हामीलाई धनी बनाउनु भयो भनेको छ। त्यो पद पढौँ न है, कस्तो मिठो छ नि हौ। दोस्रो कोरिन्थी 8:9 एल्रोबो हेर्नुहोस् त, ठिकै छ होला है रेफरेन्स। 8:9 दोस्रो कोरिन्थी छ, ल त पढौँ त।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुभव तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन।
हेर्नुहोस् त, सबै नराम्रो कुरो चाहिँ कष्ट, दुःख, समस्या, सजाय, नर्कको कष्ट, जम्मै कुरो चाहिँ यीशुले भोग्नुभयो र हामीलाई चाहिँ असल कुरो मात्रै यीशुले दिनुभयो। आमेन।
आमेन।
हेर्नुहोस् त ल, सबै नराम्रो कुरो चाहिँ उहाँले लिनुभयो, राम्रो कुरो चाहिँ हामीलाई दिनुभयो र र त्यसले गर्दाखेरि यसलाई चाहिँ गुड फ्राइडे भन्छ। आमेन। गुड फ्राइडे यही हो। हामी राम्रो मान्छे होइन नि, कस्तो घिनलाग्दो अवस्थामा थियो। मैले अघि त्यो ड्राइभर भाइलाई पिकअपमा आएको म, त्यो ड्राइभर भाइ र म मात्रै, मलाई फेरि फिटी फिटी लाग्छ प्रचारक भएर होला। ला प्रभु मैले केही भएन भने त लेखा दिनुपर्छ। कसरी कसरी बहाना गरेर फिलिपी 1:18 भनेको छ नि, पावलले के भनेको छ, बहानामा पनि सुसमाचार। अनि पहिला के अरे सोधे, नाम सोधे, त्यहाँदेखिको घर सोधे, बिहा गरेको छ कि छैन त्यो सोध्दै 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 फकाउँदै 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 लास्टमा मेरो गवाई सुनाएर कर्स्याङ आउँदा सक्यो, झन्डै ग्रहण गरेको, जोनाले भेटेर पो त ग्रहण चाहिँ गरेन। प्रार्थना गरौँ एक दिन ग्रहण गर्छ होला है। र परमेश्वरलाई धन्यवाद छ, यस्तो महान यीशु ख्रीष्टलाई तपाईँ र मैले बुझेका छौँ र पनि एउटा भाइरसले हाम्रो मण्डलीलाई सखा बनाएको छ। एउटा भाइरसले मण्डलीलाई के गरेको छ अरे? सखा बनाउँदै गइरहेको छ। मैले पहिला यहाँ भने कि भनेन, त्यो भाइरस चाहिँ कोरोना भन्दा पनि, एचआइभी एड्स भन्दा पनि, क्यान्सर भन्दा पनि, अहिले त क्यान्सर त इजी, किडनी त अहिले इजी, केही पनि होइन। तर त्यो भाइरस भनौँ म, लेखिराख्नुहोस् है, त्यो भाइरसको नाम चाहिँ हो म भ्याउँदिनँ। सकिँदो भयो। औ फास्टिङ प्रेयरमा जान्छौ, भ्याउँदिनँ, लुगा धुनु पऱ्यो नि। औ बाउहरू बिचरा डिकन बाउले बाउ सेवा छ अरे, भ्याउँदिनँ। यो भाइरसले यति साह्रो उखरमुलो बनाइसक्यो मण्डलीमा। अरे त्यसो हो भने त यीशु पनि त कस्तो बिजी प्रभु हुनुहुन्छ त, पावल पनि त कस्तो बिजी थियो त, चेलाहरू पनि बिजी थियो त। तर हामीलाई घन्टौँ बसेर मोबाइल कोट्याउने समय प्रशस्त छ। के कोट्याएकै कोट्याएको अनुहार बिगारेर घरै उकालो घरै ओह्रालो, घरै उकालो घरै ओह्रालो, घरै छड्के घरै तेर्सो, घुमाएको घुमाएकै घुमाएको, मुन्टो पनि छड्के भइसक्यो। कसो अरे, कुन चाहिँ भाइरस अरे? यो लगेर जानुहोस् अरे। तर लगेर गएर त्यो भाइरस पस्ला है तपाईँलाई। औ मरी खरसाङमा जानुपर्छ है सेवा, भ्याउँदैन होइन। र त्यसले गर्दाखेरि अघि हाम्रो यहाँ आराधना गर्ने लिड गर्ने बहिनीले मजाको कुरो भन्नुहुँदै थियो। आजको यो संसार नि, आजको यो संसार यति डरलाग्दो पापमा डुब्दै जाँदैछ। कहीँ शान्ति छ? अहिले संसारमा 210वटा देश होला सायद, मैले गल्ती गरिनँ भने। त्यो 210वटा देशमा तपाईँले हेर्नुहोस्, कहीँ पनि शान्ति? हत्या, हिंसा, बलात्कार, मर्डर, चोरी, भ्रष्टाचार, ड्रग्स इत्यादि कुरोले संसार डुब्दै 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 गइराखेको छ। अस्ति मैले एउटा न्युज हेर्दै थिएँ, होइन कस्तो खालको ड्रग्स हो त्यो, ड्रग्स खाएपछि यतिकै यतिकै हुँदो रहेछ, नाचेको जस्तो नि। कति घन्टामा छोड्छ त्यो ड्रग्सले भनेको त 12 घन्टा मात्रै अरे। कहाँबाट आउँछ भनेको त अफगानिस्तानबाट, अफगानिस्तान भया पाकिस्तान भया पन्जाब, सबभन्दा डरलाग्दो अहिले हाम्रो देश पन्जाबको लागि तपाईँले प्रार्थनामा एक नम्बरमा राखिदिनुहोस्। ड्रग्सले चुर्लमै डुबिसक्यो हाम्रो जेनजीहरू, हाम्रो युवा पुस्ताहरू। सुन्नुभएको छ यो न्युज? कुनै के के दुईटा मिसाउँदा चाहिँ त्यो एक ड्रग हुन्छ अरे। अनि त्यो ड्रग खाएपछि चाहिँ उतार्नु परेन, परेको परेको 12 घन्टा यसरी घोप्टो परेन, परेको परेको हल्लिबस्दो रहेछ। उसलाई घर जानु पनि छैन, टोइलेट जानु पनि छैन, बाथरुम जानु पनि छैन, अनि पिसाब पनि आउँदैन क्या। संसार यस्तो छ भने अब हाम्रो पुस्तालाई बचाउनु बहुत साह्रो छ है। हाम्रो पुस्तालाई बचाउनु बहुत प्रार्थना गर्नुपर्छ। मेरो पनि अब नाति 16 वर्ष पुग्यो, नातिनी 13 वर्ष पुग्यो, नातिनी झन् अग्लो छ, बाजे चाहिँ पढ्नु बिर्सियो। त धन्यवाद, नाता नातिनी पढे नि त। यस्तो अवस्थाभित्र पापले छुर्लुम्मै डुबेको भित्र तपाईँ र मैले चाहिँ एउटा आशा पाएको छौँ, जो चाहिँ को हुनुहुन्छ? हजुर ठुलो भन्नुहोस् न, प्रभु यीशु मात्रै भन्नु के सर कप्टी गरेको यीशु भन्नु पनि, प्रभु यीशु भन्नुहोस् न। रहेछ त स्वर त अन्त। एकजना प्रभु यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ आशा। यो आशाको सन्देश लिएर जानु चाहिँ कप्टी गरे क्या हामीले। अब म बाँचे, मेरो परिवार सुरक्षा छ, हामी यीशुलाई पायौँ, हामी स्वर्ग जानु निश्चय छ, ढुक्कै छौँ भन्ने बस्यो। तर छेउमा एउटा केटा ड्रग खाएर मातेको छ, बिग्रेको छ। धन्यवाद प्रभु मेरो बिग्रेन परे, धन्यवाद प्रभु मेरो छोरी बिग्रेन, धन्यवाद प्रभु मेरो नाता नातिनी, हामी चाहिँ सेफ छौँ, उनीहरूको त जेसुकै होस्, मलाई न्यु खोज्दै थियो कि कस्तो कस्तो गरेको थियो, धन्यवाद प्रभु प्रार्थनाको उत्तर आयो। सुन्छ प्रभुले? एउटा ब्यारियर साप थियो, यहाँ जोनालाई थाहा छ। त्यो ब्यारियर सापले चाहिँ सुगरको बिमा के अरे त्यो दबाई बनाएर बेच्थ्यो। सुगरको दबाई बिना कम्ती जाति भएर सबै मऱ्यो, एउटै जाति भयो भनेको सुनिनँ मैले। तर अचम्मको कुरो चाहिँ के थियो भने नि, त्यो मान्छेले चाहिँ, त्यो अङ्कलले चाहिँ उसलाई सुसमाचार पुरा सुनाएर झन्डै झन्डै ग्रहण पनि गराएर बिचरा त्यो बिमारीले पनि जबरजस्ती गर्थ्यो होला नि, हुन्छ हुन्छ प्रार्थना गरिदिनु, उसलाई त जाति हुन्छ नि त, स्वार्थी रूपमा पनि ग्रहण गर्थ्यो होला नि। अचम्मको कुरो के भयो भने नि, उसले त्यो त्यत्रो वर्ष त्यो सुगरको बिमार कुनै के के को दबाईहरू बनायो, तर कसैलाई पनि सिकाएन। उसले कालो बक्सामा लगेरै गयो, आफैसँग लग्यो। झन्डै झन्डै हामी त्यस्तै छौँ। आमिन चाहिँ नभन्नुहोस् है, समय छ। त्यही सुगरको बिमारको दबाई बनाउने बुढो जस्तै कसैलाई पनि सिकाएन। हामी कति भएको छ क्या। इस्टर मनाउँछौँ हामी नै है, गुड फ्राइडे मनाउँछौँ हामी नै, क्रिसमस अस्ति मनायो डिसेम्बरमा, आमा झ्यानो तारा बलेन होला यहाँ माथिबाट हेर्दा नि आमा गौरी शङ्करको चर्च त कस्तो झिलिमिली, त्यहाँ के भएको हौ भनेर सोध्यो होला कसैले, खै के भएको भएको पास्टर बाउको बिहा त होइन होला भने, गरेकै हो बिहा त होइन, कसैको बिहा होला। तर एकजनाले पनि आउनुहोस् न भन्नुभयो, कोही आयो नयाँ साथीहरू ल्याउनु भयो, म त ढिलो भएर हेर्नुहोस् न, यस्तो ढिलो भयो कि लिपस्टिक लाउनु पनि बिर्सेँ, रातो लाउनु भनेको पहेँलो परेछ भयो। आफ्नै बिजी आफ्नै ढुङ्ग्रो के अरे सोझ्याउँदा सोझ्याउँदा ट्याम्बो के को छिमेकीलाई बोलाउँछ।
संसार चाहिँ यति साह्रो डरलाग्दो पापमा के हुँदैछ, डुब्दैछ। न्युज हेर्नुहोस्। अब पन्जाबको लागि तपाईँलाई भएको, पन्जाबको लागि एकदम डरलाग्दो डाँटेर प्रार्थना गर्नुहोस्। यो ड्रग्स अब दार्जिलिङमा आयो भने सखा के भएको यो ड्रग्स भन्दा त शैतान पनि निकै भएछ कि। यस्तो बिमारी संसारमा, संसार त बिमारी छ नि त अहिले, तर तपाईँ र म चाहिँ आज स्वार्थी बनेर बसिरह, ढुक्कै, म त कस्तो ढुक्कै छु, प्रभुलाई धन्यवाद दिन्छु नि हौ। के भयो, मेरो त ढुक्कै छ नि, पैसा पनि अलिअलि ब्याङ्कमा छँदैछ, घर पनि आफ्नो छँदैछ, नानीहरू पनि कस्तो राम्रो ग्रेजुएसन गरिसक्यो, कस्तो राम्रो भयो क्या, बाहिर पो जान्छ त। एउटा कुरा के याद गरिराख्नुहोस्, मेरो छोराले ग्रेजुएसन गरेर यो पास्टर हुन्छ भन्ने कोही छ यहाँ? अब ग्रेजुएसन गरे कि त्यो इजरायलमा त आमा कस्तो राम्रो सेलेरी पाउँदो रहेछ, कति पाउँदो रहेछ, 2 लाखहरू महिनामा। अब छोरालाई पठाउँछु कि त्यहाँदेखि त यत्रो 50 मिटरको टिभी लिएर घरमा त्यो फल्ना अन्तर्यलाई देखाउनु परेको छ। ल हाम्रो चाहिँ त्यो आरिस रिस देखाउने सबै भाइरसले आज हाम्रो मण्डली ग्रस्त भएको छ। तर गुड फ्राइडेको वचन, इस्टरको वचन, क्रिसमसको वचन सुनाउने धेरै के छ, कमजोरी छ। कुरा बुझिया हो? हजुर बुझिया हो? बुझिया हो। कुरा बुझिया हो भनेदेखिलाई अब हामी प्रार्थना गरौँ। तपाईँले मलाई यस्तो ठुलो जिम्मेवारी, मण्डलीको जिम्मेवारी दिएको छ, बसेर 2 घन्टा सिट मात्रै तताउने जिम्मेवारी होइन रहेछ। आमामा, त्यो एउटा गीत छ नि बिडी राईले बनाएको, हेर्दा हेर्दै बिति गयो दिन साल महिना, अन्तिम समय आइपुगेको थाहा छ कि छैन, आउनेवाला राजा प्रभु ख्रीष्टको जय, जय जय हो सदा, जय जय हो सदा। अन्तिम समय हो यो, अन्तिम समय हो यो भनेर गायो, भित्रै बस्यो, ए बिमार भयो, निस्के पो सुगर हुँदैन, निस्के पो प्रेसर कम्ती हुन्छ। आयो मरेर 2 घन्टा गनगन गर्दै आउँछ, फेरि घाम लाग्यो पनि गयो, पानी पऱ्यो पनि गयो, ठेस लाग्यो भने पनि ढुङ्गालाई सरापेर इसोको नाममा नि तँलाई यहाँबाट हटिजा, कस्तो हेर न ठेस लागेर यहाँ, त्यस्तो अब भएको छ। ठेस लाग्दा पनि सराप, फुल फुल्दा पनि सराप, फुल नफुल्दा पनि सराप। के साह्रो गनगने नयाँ नियमको इजरायलीहरू भए। मण्डलीलाई सबभन्दा डरलाग्दो आज्ञा दिनुभएको छ होसना मण्डली, त्यो चाहिँ हो मत्ती 28:18-20, मर्कुस 16:15-18 भनेको छ। अनि त्यहाँदेखि लुका 24:47-48, यूहन्ना सुसमाचार 20:21। फेरि रिपिट गरौँ, मत्ती 28:18-20, मर्कुस 16:15, लुका 24:47-48, यूहन्ना सुसमाचार 20:21, प्रेरित 1:8। यहाँ के छ हजुर? यो वचनमा के छ भन्नुहोस् त?
उता जेन्जीहरू थुप्रै रहेछ, पछाडिबाट भन्नुहोस् त, यो अहिले भनेको वचनमा के छ? चर्चमै भित्र बस्नु, आँखा टेढो टेढो हेर्नु एकअर्कालाई, त्यसलाई भेटी कति हालेछ हेर्नु, औँलीमा आज कतिवटा हेर्नु, पहेँलो पहेँलो यो हालेको छ कि। ए तिमीहरू सारा मण्डलीमा गएर भात खाँदै बस भनेको छ है। तिमीहरू सारा संसारमा सारा जातिमा गएर के गर? कथा हो हजुर, चेला बनाऊ। विश्वासी मात्रै होइन, के अरे चेला बनाऊ। चेलाले चाहिँ ए टु जेड गुरुको काम कसले गर्छ? चेला, त्यसलाई डिसाइपल भन्छ नि। गुरुले जस्तो गर्यो चेलाले त्यसो गर्यो। यीशुले जस्तो गर्नुभयो मण्डलीले गरेका छ। हजुर, पहिला पहिला त गरे हो, अहिले त समय नै छैन, बिजी भयो, भाइरसले भेटेको। मलाई अचम्म लाग्छ, ताजुब लाग्छ। मत्ती 24:14 एउटा पो पढिदिनुहोस् त। होइन, यो पद के साह्रो चलाएको विश्वासीले? लु सक्नु आँट्यो ल, मैले अलिकति छ, कति सक्दो म छिटै सक्छु। कति अरे? मत्ती 24:14 ल प्लाट्टै पढौँ।
अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछन्।
हो हजुर, क्या दामी छ है। राज्यको यो सुसमाचार सबै जातिमा के हुनेछ अरे एल्डर बाबु? प्रचार गरिनेछ, त्यसपछि
प्रचार गरिनेछ, अन्त्य आउनेछ।
कम्ती चलाउँदैन। प्रभु अन्त आउनु आँट्यो, घरमा ग्यास पनि छैन, कस्तो दुःख भयो प्रभु, अन्त आयो भन्छ। अन्त आएको होइन नि, ग्यासको अन्त आएको पो त, डल्लै छ। प्रभु मैले सुन लाउने इच्छा गरेको थिएँ, चेन लाएर सानो ठ्याङ्लाङ्गे क्रस भएको चेन लाउने इच्छा थियो, अब तपाईँ आउनुभयो भने चाहिँ नि त। प्रभुले भन्नुहुन्छ, ए त्यो प्रकाशित वाक्य 21:21 पढ त, माथि त हिँड्ने बाटो त सुनको बनाइदिएको छु मैले, हामी हिँड्ने बाटो नै के को छ माथि? आमामा दिदीबहिनीहरू, तपाईँलाई इन्करेज, सुन लाउनु पाएको छैन धन्यवाद दिनुहोस्। दाजुभाइले पनि यसो इँवा हालेको लाउने इच्छा छ होला, रक्क लाएर चर्चमा देब्रे हात, फेरि त्यो सुन लाउनेले कम्ती कराउनेले यसरी देखाएको क्या त एल्डर बाउ, यो मेरो हेर है एक तलाको भनेको होला नि, यसरी हेरेर कस्तो कपाल चिलाइ फुलेछ क्या भन्यो। खालि देखाउनु, खालि देखाउनु, देखाउनु मात्रै छ। तर मत्ती 24:14 भन्यो के अरे? राज्यको यो सुसमाचार सारा संसारमा सारा कानले यीशुको नाउँ सुनेपछि मात्रै के हुन्छ? अन्त हुन्छ। यसरी बसेर हुँदैन नि। गुड फ्राइडे मनायो, अस्ति राम्रो भाँडा पनि मलेको छैन होला है, दाउरामा पकायो के पकाउनु, ग्यासमै पकायो है, दाउरामा त कम्ती कालो हुँदैन भाँडा। यस्तो मल्ल म चाहिँ अलिकति लिपस्टिकहरू बिग्रिन्छ कि साडी मैला हुन्छ होला, यस्तो गर्ल यस्तो गर, आमा त्यो भाँडा मोल्नु क्या, कालो भाँडा कसै मोल्दैन नि। अब मेरो त हेर्नु कुर्ता कस्तो सेतो छ कि अलिक मोल्न तैँले। त्यति बहिनीको तिनै झगडा। दाजुभाइहरू बेन्ची उसाल्दा कम्ती रिसाउँदैन, बेन्चीहरू पुऱ्याउनु भयो, समाजको बेन्चीहरू हराएर है जुलुम हुन्छ। त जे होस्, आज तपाईँले यो वचनलाई लगेर जानुहोस् कि साँच्चै हामीले चाहिँ हाम्रो मण्डलीलाई चाहिँ यति ठुलो के दिएको छ, जिम्मेवारी दिएको छ। यात्रामा हिँड्दा होस्, काम तपाईँको मिसन फिल्ड, तपाईँको कामको जग्गा नै मिसन फिल्ड हो होइन। चियापत्ती त अहिले बन्द छ कि खुल्ला छ? यहाँ खुल्ला छ भने चियापत्ती टिप्दै गर्दा औ साइली अलिकति पाइलो गरेर माडा ल होइन, त्यस्तो पनि छ हाम्रो कुन्ती मोक्तानमा, अलिकति पाइलो गरेर माडा त मजाले खाएर चाहिँ त्यहाँदेखि नि मैले एक बोतल जाँड ल्याएको छु कि मजाले खाजासँग ल भन्थ्यो अरे मेरो बुढीले नि पहिला, बिसन्चो भएर जान्थ्यो अरे फेरि क्या त। अनि जाँड चाहिँ फेरि त्यो चामलको के भन्छ त्यसलाई, भाती, भाती जाँड खायो, त्यो पत्ती पनि कता कता टिप्थ्यो होला नि, यता टिप्नु पऱ्यो यता टिपेर क्या त, कहाँ आधा बाङ्गो भएर नि। त्यही 15 दिनमा रोस पाउँथ्यो अरे कि, 15 दिनमा रोस पाउँथ्यो अरे कि। बेलुका सुँगुरको मासु पकाइराखेको छ, परिकारहरू छ, लडाइँ परेर छैन। अन्त बिहान क्या, बिहान यसो हेर्दै कि गाग्रीको पछाडि पैसा छ, 100 रुपियाँ त गाग्रीमा पनि तालिरहेको क्या। मेरो श्रीमतीले साह्रो हँसाउँछ नि, चाड खाएर हो बाउ छोरी, मेरो ससुरा चाहिँ फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, खालि मात्ने। र त्यसले गर्दाखेरि आज तपाईँ र मैले गवाई पनि ठिक बनाउनु पर्यो होइन, होसियारको जीवन जिउनु पर्यो। गाडीमा चढ्दा पनि अर्को कुरा नगर्नु, पछाडि को बसिरहेको हुन्छ, यस्तो नि होइन, हाम्रो पास्टरको त बेहोरै छैन नि, कस्तो हाम्रो पास्टरले त यस्तै एल्डर त के हो के हो, सातो भएछ के हो, पछाडि सुनिरहेको हुन्छ। अब्बै यिनीहरूले त मेरो पो कुरा गरेको। यसो गाडीमा चढ्दा पनि होसियारी चढ्नुहोस्, कोही मान्छेहरू छ कि अनि हेरेर मात्रै खैनी मार्नु, पाला दुलुङ हेरेर मात्रै ए सिगरेट बाल बाल। किन भन्दाखेरि नि म धेरै गाल परेको छु, कहिले कुना बसिरहेको हुँदो रहेछ विश्वासी नै, अर्काको कुरा गरे मण्डलीको क्या त, आन्द्रा बुढी छत्ती खत्ती खोल्यो पछाडि होसियार कस्तो। त्यसले गर्दाखेरि नि मैले पहिला पनि भनेको थिएँ कि मत्ती 5:13 मुनि पढ्दै गयो भने 13मा के भनेको छ, मत्ती 5:13मा तिमीहरू पृथ्वीका, तिमीहरू जगतका डाँडामाथि राखेको होइन, डाँडामाथि राखेको सहर, सामदानमाथि राखेको बत्ती। कसैले बत्ती बालेर पाथी मुनि होइन कहाँ राख्छ? ए हामी त त्यस्तो मान्छे। अन्त गाडीमा चढ्दा पनि होसियार, सब्जी किन्दा मदिसेसँग बाजिरहेको पनि देखेँ, के गरेको तिनीहरू त्यस्तो, आलुको दाम त 20 रुपियाँ छ त अहिले, कसरी 25 भयो? ए दिदी बहिनीहरू के साह्रो बाजेको, चामल दोकानमा जान्छ कि टोक्छ क्या अर्काको चामल, गिलो गिलो हुने रहेछ अरे, ए पकाएर दिएकै जस्तो नि। हाम्रो दाजुभाइ चाहिँ ऱ्यान्डम है, देख्नुभयो हामीले ओ आलु ल्याउ त, भाडा एक केजी हाल, करेला ल्याऊ एक पात। हामीलाई त्यो हेर्नु पनि छैन, त्यो पाकेको हो कि काँचो हो कि अलिअलि बिग्रेको छ भने कम्ती गाली गर्दैन घरको आमाले, अलिकति हेरेर ल्याउनुपर्छ नि टमाटरहरू त, जस्तो पायो त्यस्तै पकाएर आउँछ। यसको मतलब चाहिँ नि हामीले नि हावामा समयहरू बर्बाद गरिरहेको छ होइन, हावामा समयहरू के गरिरहेको छ? बर्बाद। तपाईँ गाडीमा चढ्दाखेरि पनि प्रभु आज एकजनालाई वचन सुनाउन सकौँ। मैले ड्राइभरलाई सुनाएँ नि आज, ट्याक्स पनि दिएँ, फेरि ट्याक्स मात्रै थाप्दैन होला भनेर पैसा पनि दिएको सँगै। भन बुद्धि पनि कहाँबाट दिनुहुन्छ हौ प्रभुले नि? होइन तैँले पैसामा हालेर दियो भने क्या।
पैसा भने चाहिँ ट्र्याक्स पनि थाप्छ नि त फेरि। 100 रुपियाँ दे, ट्र्याक्स पनि लु पढ्नुहोस् ल भनेर दे। यहाँसम्म त्यसैले दियो है दुईजनालाई, पैसा दिएन हामीले, 20 रुपियाँ दिनु पर्थ्यो होला। र त्यसले गर्दाखेरि नि अब मैले सक्नु आँटेँ, हाम्रो इसाई जीवनमा चाहिने अलिकति एक दुईवटा कुराहरू म तपाईँलाई बताएर सक्छु। सबभन्दा एक नम्बरमा तपाईँले लेखिराख्नुभयो भने नि हाम्रोमा नम्रता हुनु आवश्यक छ। कस्तो हुनु अरे? हाम्रोमा बोली बच्ने ढङ्ग छैन, यो बोली बच्ने राम्रो। त्यो मधेसीलाई गाली गरिरहेको, लुगा सिलाउँछ टेलरकोमा गएर, छोटे पो बनाइदिएछ यस्तो र उस्तो, ए बाजेर आउँछ। सब्जी दोकानमा बाजिरहेको, मासु दोकानमा पनि बाजिरहेको, गाडीको भाडामा किन चाहिँ 10 रुपियाँ कम्ती गर्नु? तेललाई त कम्ती गर्दैन त, 10 रुपियाँ भाइ कम्ती दियो भन्छ तेलमा, भाडामा चाहिँ बाजिरहेको क्या। बसको त भाडा त 105 रुपियाँ हो त सिलगढीको, किन त्यसो गरिस्? गोर्खा भने हेपेको? ए दिइहाल न, हो दिइहाल्नु न बिचरा, किन समय बर्बाद गर्नु? सङ्गतिमा तपाईँको दया सकिसक्यो। आओ पूजा लास्ट लास्टको कोरसहरू हो नि यिनीहरू, पर्खियो आउँदै बाजिरहेको छ पर, मासुमा दाम नमिलेर हेर न ढिलो भयो। त्यो माया लाग्दो अवस्था नि मण्डलीमा। नम्रता एक नम्बर हो। त्यसको लागि फिलिपी 2:5 तपाईँले हेर्नु, फिलिपी 2:5 पढ्यो भने यीशु ख्रीष्टले जोगाइरहेको धन जस्तो सम्झिनु भएन, तर आफूलाई कमारा बनाएर मानिसको समानतामा, त्यहाँदेखि नम्रता चाहिँ कहाँ चाहिन्छ? त्यस्तो नम्र हुनुभयो यीशु ख्रीष्ट। दोस्रो चाहिँ प्रेम छैन भने नि तपाईँले सुसमाचार नगरे पनि अब प्रेमै त छैन। यीशु नै के हुनुहुन्छ? प्रेम हो भने तपाईँमा प्रेमै छैन, सहयोगको भावनै छैन, भित्रबाट तपाईँलाई दया नै छैन। त्यो मान्छे नर्क नजाओस् भनेर त हामीले प्रेम गरेर सुसमाचार सुनाएर यीशुको वचन सुनाएर कता ल्याउनु? आफ्नोमा यीशुमा ल्याउनु हो नि त। अब प्रेमै छैन, मऱ्यो भने मर्छ नि, अनि बाइबलमा पनि लेखेको छ त, दुष्टहरूलाई पनि त नर्क बनाएको छ अरे त। के राम्रो पद पनि याद गरेको फेरि है, दुष्टको लागि पनि त नर्क हो त अन्त, हितोपदेशतिर छ त अन्त त्यस्तो कुराहरू छोड्दैन। तर प्रेम हुने मान्छे चाहिँ लागिबस्छ, जाइबस्छ, गइबस्छ। बिस्कुट लगेर हुन्छ कि, आरारोट बिस्कुट लगेर हुन्छ कि, केरा लगेर हुन्छ कि, अब आइफ के आउँदैछ, म्याङ्गो आँप आउँदैछ, त्यो अमिलो आँप लगेर हुन्छ कि, कसरी हुन्छ, अङ्गुर लगेर हुन्छ कि, होइन? सालाखाला नलाने फेरि बिमार होला है, राम्रै लानुहोस् लगेपछि। प्रेम एक नम्बर हो। पहिलो यूहन्ना 4:8 लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ। अनि सबभन्दा ठुलो कुरो चाहिँ धैर्यता पनि चाहियो। सुसमाचारमा धैर्य चाहिन्छ, धैर्य बिगर काम पर्खी। अस्ति मैले यहाँ भन्दै थिएँ नि है तपाईँलाई, एउटा तामाङनी नानाले ग्रहण गर्यो, ग्रहण गरेको 10 वर्षमा अस्ति बप्तिस्मा लियो। यति साह्रो उसको जीवनमा खेदो भनाइ सतावट कस्तो डरलाग्दो भयो, उसले यीशुलाई छोड्दै छोडेन। हामीले पनि सङ्गति दिनु छोडेनौँ, धैर्य गरिराखेका छौँ। अस्ति त म बप्तिस्मा लिन्छु भने प्रभु पनि आयो। एउटा आत्मा बचाउनुको लागि कति लाग्यो? 10 वर्ष लाग्यो। भनेपछि धैर्य पनि कति ठुलो रहेछ। अनि होसन्ना मण्डलीमा अर्को कुरो चाहिँ के छ भन्दाखेरि 4 नम्बरमा चाहिँ एकताको खाँचो छ। गीत त खुब गाउँछ है, एकताको सूत्रमा बाँड्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। दिदी बहिनी छिट्टो रोइ पनि हाल्छ, छिट्टो रुन्छ पनि छिट्टो काम बिगारे पनि दिदी बहिनी। एकताको सूत्रमा बाँध्नुहोस्। तर तपाईँ होसन्ना मण्डलीको एकता चाहिँ बाहिर देख्छ कि यो पल्लोपट्टि देख्छ कि देख्दैन? आर्मीको भाइ रहेछ, अहिले परिचय भयो। सोधौँ अहिले। ओ भाइ, तपाईँ त आर्मीको रहेछ, के कसो छ हौ त्यहाँनिर? दाजु कुरा नगर्नुहोस्, छेउमै पर्छ, छेउमै पानीमा झगडा भएर, पानीमा झगडा, टोइलेटको पाइपले त फर्काइदिन्छ भन्दैछ किन? एकता हुनु के छ? आवश्यक। कोही लड्दैछ भने हात दिनु पर्यो। कोही के गर्दैछ? लड्दैछ, दुःख पाएको छ, बिमार छ, साह्रो गाह्रो पर्यो, तपाईँले त्यो छिमेकीलाई ठिक्कै परेछ पापको कारणले, कस्तो राम्रो भयो, म त प्रार्थना गर्दै थिएँ कि अब कति सुसमाचार सुनाए पनि त आएन कि, उसलाई परमेश्वरले दण्ड दियो, प्रभु धन्यवाद। एकताको सूत्रमा बाँध्नुहोस्। तपाईँको युनिट छ भने नि प्रभुले भन्नुभयो, प्रभुको बाइबलको कोरम कति हो भन्नुहोस् त? कोरम भन्छ नि, मिटिङ हुँदाखेरि 9 जनादेखि माथि हुन्छ, 10 जनादेखि होइन हो माथि भयो भने चाहिँ कोरम पुग्यो, अब मिटिङ गरौँ भन्छ नि। बाइबलको कोरम कति हो? यस, 2 वा त्यति नै रहेछ कोरम। भनेपछि त्यो 2 कि 3 जनामा पनि एकता भएर तपाईँले प्रार्थना गर्नुभयो भने नि यो गौरीशङ्कर यसरी हल्लिन्छ। आमेन। तर 3 जना आयो, अर्काको कुरा गर्यो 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 गर्यो, यो प्रार्थनामा बसौँला, अन्त प्रार्थना गर्यो, कसैको मन कता उडेर सुँगुरको मासुतिर ला ढिलो हुन्छ होला, कसैको मन ला त्यो लुगामा ला पाहुना आउँछ भन्दै थियो, ला ग्यास खुल्लै राखेको थियो, ला अन्डा पार्नु आँटेको थियो पोथीले, एउटाको अन्डा पार्ने पोथीमा, एउटाको ग्यासमा, एउटाको कता मन भयो। आमी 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 डिकन बाउकोमा जाउँ न, चिया मगाउँ। मण्डलीलाई साह्रो दुःख दिन्छ होला है डिकन बाउको घरमा, नदिनुहोस् हौ बिचरा। तातो पानी डिकन बाउ, चिया पानी डिकन बाउ, भात पनि डिकन बाउ, कुनै के पनि डिकन बाउ, डिकन बाउ त टाढोमुनि लुकिन्छ हुन्छ। चर्चको छेउमा घर हुनु सबभन्दा आशिषको कुरो नि। चिनी चियापत्ती चाहिँ ल्याइराख्नु पऱ्यो। र प्रभुलाई धन्यवाद होस्। लास्टमा चाहिँ के हुनु पर्यो? गवाई ठिक हुनु पर्यो। कस्तो अरे? गवाई। अघि मैले भनिहालेँ, तपाईँ हिँड्दाखेरि बजारमा हिँड्दा, सौदा गर्दा, रासिन पानी गर्दा, कहीँ जाँदा पनि तपाईँको गवाई लिएर जानु पर्यो, होसियारीसँग जिउनु पर्यो। अब यही बोलीचालीमा मैले धेरैपल्ट फेल खाएको छु। लापरवाही बोल्दाखेरि कसैले सुनिरहेको हुँदो रहेछ। भनेपछि तपाईँ र मलाई त त्यसै त ज्योति भनेको होइन रहेछ, त्यसै त नुन भनेको होइन रहेछ, त्यसै त हामीलाई सामदानमाथि राखेको बत्ती भनेको होइन रहेछ। यति साह्रो होसियारीसँग हामीले हिँड्नुपर्ने रहेछ क्या, जीवन बिताउनु पर्ने रहेछ। लास्टमा अब मैले सकेँ। तपाईँ जब सुसमाचार सुनाउनु जानुहुन्छ, सुसमाचार सुनाउनु जाँदाखेरि तपाईँको गवाई नै काफी छ।
यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् त, यी यहाँ यति हेरे के प्रकाशित वाक्यमा क्या त यहाँनिर यसरी भनेको छ कि यहाँनिर यी नर्कमा जान्छ भनेको छ, यी यहाँ लेखेको छ। होइन नि, त्यो सुसमाचार होइन। सुसमाचार चाहिँ तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनमा जब तपाईँले सुसमाचार सुन्नुभयो, म चाहिँ पापी रहेछु भनेर के भयो देख्नुभयो, थाहा भयो नि, पापी रहेछु भनेर थाहा भइसकेपछि ला अब एकमात्र बाटो को रहेछ? यीशु ख्रिस्ट रहेछ। र यीशुलाई मैले ग्रहण गरेँ, विश्वास गरेँ, मेरो जीवनमा परिवर्तन आयो अनि आज म यति साह्रो शान्तिमा छु। त्यति त हो। अझै त्योभन्दा पनि अगाडि एउटा गल्ती गर्दो रहेछ कि म प्रचारक हो, धेरै गल्ती गर्दो रहेछ क्या जोना हामीले नि। त्यो चाहिँ के रहेछ भन्दाखेरि नि समय माग्नु पर्ने रहेछ। तपाईँहरू जस्तो उहाँहरू पनि त बिजी नै हुन्छ नि, लुगा धुनुपर्ने होला, घाँसमा जानुपर्ने होला, कमानमा जानुपर्ने होला, दाउरा चिर्नुपर्ने होला, अलिकति भए पनि कोठेबारीमा के गर्नु, के के रोप्नु पर्ने होला। तपाईँ पहिला नमस्ते भनेर गइसकेपछि हजुरको समय छ, फर्स्ट सोध्नु पर्यो। युवा भाइ बहिनीहरूलाई कसैले युवाहरू नै गयो अरे सुसमाचार सुनाउनु, केही समय छ तपाईँको भाइ? समय माग्नु पर्ने अरे सबभन्दा पहिला। त्यो गर्नुभएको छ तपाईँले? समय माग्नु पर्यो। समय मागेर मात्रै तपाईँले 10 मिनट हो भने 10 मिनटमा सक्नु पर्यो। यसलाई विश्राम दिउँ है, बेसी भएर यो पनि बिचरा थाकेछ क्या हो। समय सबभन्दा इम्पोर्टेन्ट कुरो रहेछ, गवाई सबभन्दा इम्पोर्टेन्ट कुरो हो। अनि अहिले त थुप्रै वाट्सएपमा तपाईँले पठाउन सक्नुहुन्छ साथीहरूलाई, होइन? साथीहरूलाई पर्मिसन मागेर स्कुल बसिरहेको रहेछ। अहिले त्यसरी बस्छ नि, हामी नि बिहा चाहिँ नगर्नु के, सँगै बसौँ ल, घर किराय पनि कम्ती पर्यो, बाहिर त्यस्तै हुन्छ अरे नि, सँगै बस्छ अरे कि बुढाबुढी भनेर। आउँदाखेरि आफ्नो आफ्नो ठाउँमा फर्किन्छ अरे क्या। कालिम्पोङ जाने कालिम्पोङ केटी, दार्जिलिङ आउने केटा दार्जिलिङ, ठिकै छ। फेरि एक महिना छुट्टी भएर गयो, फेरि बुढाबुढी जस्तो भएर बस्यो, 10,000 उसले तिर्छ, 10,000 मैले तिरेँ, कमाउनुसम्म कमाएँ, फेरि आफ्नो आफ्नो ठाउँमा फर्क्यो। इन्जोय। तर एउटा कुरो यस्तो राम्रो भनेको छ कि चेलाहरू आएर आँखा लगाइने हौ, बुढोसँग त केटी बात मार्दैछ, तर बुढोको पनि मती त त्यति राम्रो त लागेन मलाई। अनि प्रभु खाना खानुभयो क्या तपाईँले? आमामा चेलाहरूले सोधेको नि, त्यो त्यसरी लेखेको छ है। त्यहाँनिर यति राम्रो कुरो भनेको छ, जुन कुरो चाहिँ मैले भन्नु चाहेको हो। एल्डर तपाईँले पाउनुभयो भने त्यो पदलाई पढिदिनुहोस् त, 33देखि 38सम्म, यूहन्ना सुसमाचार 4को 33-38।
यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछ।
आमेन। कस्तो ब्युटिफुल कुरो हेर्नुहोस् न। एउटा पापिनी स्त्री बचाउने नसक्ने अवस्थामा थियो, तर यीशुले भन्नुभयो मेरो भोजन चाहिँ के हो अरे? के भनेको छ प्रभु?
उहाँको काम पुरा गर्नु।
यही खोजेको मैले। यीशुको जब तपाईँ र मैले सुसमाचार प्रचार गर्छौँ, त्यो चाहिँ हाम्रो निम्ति चाहिँ के अरे? भोजन। अनि लास्टमा त्यो बहिनीको पाप क्षमा भएकोलाई अनुभव भयो, शान्ति न शान्ति भयो, यस्तो खालको अगमवक्ता भेट्यो भनेर गाउँमा गयो, गाग्री छोडेर गाउँमा गएर जम्मै सामरीहरूलाई लिएर आयो। यीशुले वचन सुनाउनु भयो, सबैले ग्रहण गर्यो भने। आमेन। हामी चाहिँ खालि न्याय गर्दै बस्यौँ। मथु कतिजनासँग बिहा हुने भन्यो पछि, न्याय गर्यो पछि। तर आजको वचनमा हेर्नुहोस् त, त्यहाँ एउटा पापिनी स्त्रीलाई यीशुले खासमा के गर्नु खोजेको? त्यो आत्माको मोहर कस्तो रहेछ। यीशुको प्रचार गर्ने तरिका हेर्नुहोस् न, उसले कहिले पनि ए तिमी त यस्तो घिनलाग्दो रहेछ भनेन, बिस्तारोसँगले प्रचार गर्यो। अब अर्को एउटा दिएर म सक्छु, त्यो चाहिँ के हो भन्दाखेरि मैले यो पहिला भने कि भनेन, मर्कुस 5 त्यहाँनिर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होला। मर्कुस 5 अध्यायमा एउटा भूत लागेको मान्छे छ, अनि चिहानमा बस्ने साङ्लाहरूले बाँधेको थियो, तर यस्तो साह्रो भूत बसेको थियो। कतिवटा भूत बसेको थिएछ हजुर? कतिवटा भूत बसेको थियो? मर्कुस 5 अध्यायमा त्यहाँ एउटा शब्द लेखेको छ जसलाई चाहिँ फौज भन्छ, आर्मी। फौज भने कति हुन्छ? थुप्रो हुन्छ नि, 1000देखि माथि नै हुन्छ। भनेपछि त्यो भूत लागेको मान्छेलाई यीशुले चङ्गाइ गरिसकेपछि भूतहरू त्यो पाखामा चरिराखेको, सुँगुरहरू चरिराखेको थियो, अनि त्यो भूतलाई सुँगुरमा हालेर लडाएर मार्यो। सुँगुर कतिवटा थियो?
2000।
यस भनेपछि त्यो मान्छेलाई कतिवटा भूत लागेको रहेछ? आमामा, एउटाले त कहाँसम्म पुऱ्याउँछ, 2000 भूतले चाहिँ त्यसलाई कस्तो चाहिँ बनाएको थियो। तर प्रभु यीशुले यहाँनिर किन चाहिँ मर्कुस 5 मैले भन्नु चाहेको भन्दाखेरि त्यो सुँगुरको दाम अहिलेको हिसाबमा भने कति करोड हुनुपर्ने है, 2000 को करोडै भेट्छ होला, 10,000 राखिदिएको एउटा सुँगुरको दाम। तर यीशुले के को महत्त्व भन्नुभएको छ? आत्माको मूल्य। एउटा आत्मा कहाँ जाँदैछ? नर्क गइराखेको छ। त्यो आत्मालाई बचाउनको निम्ति त्यो सुँगुरलाई प्रभु यीशुले माया गर्नुभयो। अथवा कतै पनि पठाउनु सक्नुहुन्थ्यो नि, होइन? खोलातिर त्यो भूतहरूलाई पठाउनु पनि सक्ने थियो, तर सुँगुरमै जान्छु भने भूतहरूले सुँगुरमै हालिदियो, अनि 2000 सुँगुर मऱ्यो। मर्कुसमा मात्रै लेखेको छ, प्राय 2000 सुँगुर मऱ्यो। आउनुहोस्, आजको दिन हामी एकछिन प्रार्थना गरौँ र हाम्रो होसन्ना मण्डली साँच्चै नै सुसमाचार गर्ने मण्डली, अरूको आत्माको वास्ता गर्ने मण्डली बन्नमा प्रभुले सहायता गरून्। आज यो कुरो लगेर जानुहोस् कि प्रभु म दिनमा एकजना व्यक्तिलाई ट्र्याक्स बाँड्न सकौँ, वचन सुनाउन सकौँ, गवाही बाँड्न सकौँ, मलाई तपाईँले सहायता गर्नु। आउनुहोस् एकछिन प्रार्थना गरौँ। हालेलुया। हामी एकछिन मुख खोलेर प्रभुलाई प्रार्थना गरौँ अनि भनौँ, प्रभु यो वर्ष धेरै आत्माहरू दिनुहोस् अनि हाम्रो मण्डली चाहिँ भरिएर बोकिएर जानमा तपाईँले सहायता गर्नुहोस्। हालेलुया। जतिवटा तोडाहरू तिमी भित्र छ, दुई गुणा बनाउन तिमी के तयार छौ? दुई तोडालाई तिमीले चार बनायो, पाँच तोडालाई तिमीले 10 बनायो, एक तोडालाई दुई न बनाउनेले भुइँमा लुकाई अनि फालिदिए। एक तोडालाई दुई बनाउनेले भुइँमा लुका अनि फालिदिए। प्रभु, आज हामीलाई दिनुभएको जिम्मेवारीलाई बडो प्रार्थनासहित होसियारीको जीवनहरू जिउँदै, आफ्नो परिवारलाई पनि बचाउँदै, परिवारलाई पनि राम्रो बाटोमा हिँडाउँदै हामी गवाही र साक्षी बन्नमा तपाईँले सहायता गर्नुहोस्। होसन्ना मण्डली को एक एक आमा जुन, एक एक बाउ जुन, युवा जुन, टिन सन्डे स्कुलका नानीहरू, सन्डे स्कुलको टिचर्स, यहाँका पास्टर बाउ, पास्टर आमा, एल्डर बाउ, एल्डर आमा, डिकन, उहाँका सारा परिवार, एक एक माथि तपाईँले आशिष दिनुहोस्। कतिजना आज देश विदेशमा होला, मण्डलीबाट टाढामा कामहरू गरिराखेका छन्, हरेकको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हाम्रो होसन्ना मण्डलीमा धेरै तपाईँले वृद्धि दिनुहोस्। जतिले परिश्रम गरिराख्नु भएको छ, सुसमाचार गरिराख्नु भएको छ, प्रभु धेरै आत्माहरू मण्डलीमा तपाईँले दिनु। अचम्मको कामहरू, मिराकलहरू, चङ्गाईहरू भएर, छुटकारा भएर, डाक्टरले फ्याँकेको बिमारीहरू पनि चङ्गाई भएर अचम्म अचम्मको कामहरू मण्डलीमा तपाईँले हुन सक्नुहोस्। प्रार्थनामा समय बिताउने मण्डली, सुसमाचारमा समयहरू बिताउने मण्डली बन्नमा तपाईँले सहायता गर्नुहोस्। कतिजना खाँचोमा छ, विशेष हाम्रो जवान नानीहरू जो पढ्दैछन् पढ्दैछन्, प्रभु यिनीहरूलाई अब संसारको कुनै पनि कुरोले हावाले छुन नसकेको होस्। गलत सङ्गतहरूदेखि, गलत खानपिनका कुरादेखि हाम्रा नानीहरूलाई तपाईँले जहिले पनि सुरक्षा दिनुहोस्। किनभने संसार यति घिनलाग्दो छ, संसार चाहिँ पापमा डुबिराखेको छ, संसार चाहिँ पापको दलदलमा फसिराखेको छ। र यति बेला हाम्रो होसन्ना मण्डलीमा प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँको आशिष बोल्दछौँ, तपाईँले अनुग्रह गर्नु। हरेक परिवारको खाँचोलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। कति वृद्ध अवस्थामा हुनुहुन्छ, हरेकको लागि प्रार्थना गर्छौँ। कति बिमारीहरू होला, हरेकलाई चङ्गाइ गर्ने, निको पार्ने परमेश्वर आज तपाईँ हुनुहुन्छ। मसिना नानीहरू देख्यौँ प्रभु, यी नानीहरू पढ्दैछन्, यिनीहरूले पढ्दैछन्, यिनीहरूलाई आशिष दिनुहोस्। अनि दोस्रो लाइनको, सेकेन्ड लाइनका लिडर्सहरू अब खडा हुनुपर्छ। यहाँबाट फेरि पनि पास्टरहरू हुनुपर्छ, एल्डरहरू बनिनुपर्छ। र प्रभु तपाईँले होसन्ना मण्डलीमा आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। र धन्यवाद प्रभु, यो समय मैले पनि पाउन सकेँ, आशिषहरू बाँड्न सकेँ। अनि यो वचनहरू बोल्दाखेरि कति बाहिरको कुराहरू आयो भने प्रभु मलाई पनि क्षमा दिनुहोस्। मेरो आफ्नो मिनिस्ट्रीमा, परिवारमा तपाईँको आशिष बोल्दछौँ, तपाईँले सहायता गर्नुहोस्। साथी जोनाले ल्याउनु भयो, साथी जोनाको मिनिस्ट्रीमा सेवकाईमा पनि तपाईँले आशिष दिनुहोस्। अब रहल समयहरू सबै तपाईँको हातमा अर्पण गर्दै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह। यो समय म हाम्रो बहिनीलाई।